नमस्कार, म आलोक, लेखक तथा प्रशिक्षक। हामीले जीवन रूपान्तरणका लागि जिउने कला अथवा चाहिँ जिउने कला 7 दिने जीवन रूपान्तरण कक्षा लिएर आएका छौँ र यो त्यसैसँग सम्बन्धित ओरिएन्टेसन कक्षा हो जसले हाम्रो सम्पूर्ण 7 दिने कक्षाको मार्गदर्शन गर्नेछ र त्यसको विश्लेषण गर्नेछ, त्यसको निम्ति यसले ओरिएन्टेट गर्नेछ, अभिमुखीकृत गर्नेछ। सुरुमा एउटा प्रसङ्गबाट सुरु गर्न चाहन्छु। चीनको एउटा हस्पिटलमा एकजना क्यान्सर पीडित बिरामी एक झोलाभरि पैसा बोकेर डाक्टरको कक्षमा प्रवेश गर्छन् र उनले डाक्टरसँग भन्छन् कि अनुनय विनय गर्दै भन्छन् कि मसँग तपाईँलाई दिनका निम्ति तमाम सम्पत्ति छ, जति तपाईँले भन्नुहुन्छ त्यति तपाईँलाई दिनका निम्ति मसँग धेरै सम्पत्ति छ, धेरै सम्पदा छ, तर तपाईँले जुनसुकै मूल्यमा भए पनि मलाई जीवनदान दिनुहोस्, मेरो स्वास्थ्य ठिक गराइदिनुहोस्, मलाई सन्चो गराइदिनुहोस्, मलाई बचाइदिनुहोस्। अनि त्यति बेला डाक्टरले भन्छन् कि तपाईँको क्यान्सर त अन्तिम स्टेजमा छ, अब तपाईँका निम्ति हामीले केही पनि गर्न सक्दैनौँ, अब तपाईँ जति दिन बाँच्नुहुन्छ बाँच्न सक्नुहुन्छ, त्यसको तपाईँले जति दिन तपाईँका निम्ति प्रकृतिले छुट्याएको छ, जति दिन तपाईँलाई चाहिँ क्यान्सरले बचाउनेछ, त्यो बाहेक त्यसको अतिरिक्त हामी केही पनि गर्न सक्ने छैनौँ। त्यो सुनिसकेपछि उनलाई रिस उठ्छ, उनी विक्षिप्त हुन्छन्, उनी आक्रोशित हुन्छन् अनि त्यो चिकित्सकको कोठाभरि, त्यो डाक्टरको कोठाभरि पैसा छर्छन् अनि कराउँछन्, रुन्छन् र भन्छन् कि मलाई यति धेरै पैसाको के काम, मैले यति धेरै पैसा थुपारेँ, यति धेरै सम्पत्ति कमाएँ, यति धेरै म धनी भएँ, मैले जम्मा गरेको यो धनको के अर्थ, के काम, जसले मलाई मेरो स्वास्थ्य दिन सक्दैन, जसले मलाई मेरो जीवन दिन सक्दैन भने यो सम्पत्तिको के काम, यो सम्पदाको के काम, यो पैसाको के काम। यो केवल त्यो एउटा हस्पिटलको प्रसङ्ग होइन, यो केवल एकजना व्यक्तिको प्रसङ्ग होइन। संसारभरका जति पनि अस्पतालहरू छन्, जति पनि चिकित्सालय छन्, त्यहाँ पुग्यो भने यो संसारभरमा भइराख्ने प्रक्रिया हो, यो हरेक व्यक्तिको जीवनमा हुने प्रक्रिया हो। हामी सबैले गरिराखेको नै त्यही हो। जबसम्म हामीसँग जीवन छ तबसम्म त्यसलाई हामीले कहिले पनि स्वादपूर्ण बनाउन चाहेनौँ, कहिले पनि त्यसलाई रङ्गपूर्ण रसपूर्ण बनाउन चाहेनौँ अथवा चाहिँ जानेनौँ, कहिले पनि हामीले त्यसलाई सार्थक बनाउन चाहेनौँ, अर्थपूर्ण बनाउनका निम्ति हामीले प्रयास गरेनौँ, अभ्यास गरेनौँ। तर जब हामी जीवनको अन्तिम अन्तिम बिन्दुमा पुग्छौँ, अन्तिम अन्तिम चरणमा पुग्छौँ, त्यति बेला हामीसँग भएको सब थोक दाउमा लगाउन तयार हुन्छौँ। हामीले जीवनभर जति कमायौँ, जति जोड्यौँ, हामीले जति सम्पदा, जति सम्मान, जति हामीले चाहिँ उचाइ जुन निर्माण गऱ्यौँ, जुन हैसियत निर्माण गऱ्यौँ, त्यो हामी पलभरका निम्ति दाउमा लगाउन तयार हुन्छौँ। यो संसारभरका तमाम मानिसहरूको जीवनमा हुने एक प्रक्रिया हो, शाश्वत प्रक्रिया हो, यो अझै चलन हो भन्न सकिन्छ। मानिसले जीवनमा जति सम्पत्ति कमाउँछ, जति सम्पदा जम्मा गर्छ, केही दिन बढी बाँच्नका निम्ति, एक दिन मात्रै बढी बाँच्नका निम्ति पनि उसले आफूसँग भएको सब थोक दाउमा लगाउन तयार हुन्छ। यसबाट प्रश्न के हुन्छ भने जीवनभन्दा महत्त्वपूर्ण, जीवनभन्दा महँगो, जीवनभन्दा महान सत्य, महान आवश्यकता, महान सम्पदा मानिसका निम्ति अरू केही हुन सक्दैन। त हामीले यो प्रसङ्गलाई यो जीवन अथवा जिउने कला कक्षासँग जोड्न चाह्यौँ र यो साँच्चै नै महान सन्देश पनि हो जसले हामीलाई बाँच्नका निम्ति प्रेरित गर्न सक्छ, जिउनका निम्ति प्रेरित गर्छ, जीवनलाई अर्थपूर्ण, सार्थक, रसपूर्ण, समुच्चय अनि सुन्दर बनाउनका निम्ति प्रेरित गर्छ। अब यो जिउने कला के हो त? अब सबैभन्दा पहिलो कुरा यो प्रसङ्गबाट पनि हामीले बुझ्यौँ कि संसारमा कुनै पनि चिज, कुनै पनि वस्तुको त्यति धेरै महत्त्व छैन जति जीवनको महत्त्व छ। त्यसैले मैले एउटा केही लाइन कोरेको छु। त्यो लाख के, त्यो हजार के, त्यो आकाश के, त्यो सागर के, त्यो लाख के, त्यो हजार के, यो आकाश के, त्यो सागर के, जिन्दगी छरपो सब थोक छ साथी, जिन्दगी छरपो सब थोक छ साथी, जिन्दगी सकिएको दिन स्वर्ग के संसार के। जुन दिन जिन्दगी समाप्त हुन्छ त्यो दिन न स्वर्ग रहन्छ, न संसार रहन्छ, न नरक रहन्छ, न सुख रहन्छ, न दुःख रहन्छ। जुन दिन श्वास छुट्छ, जुन दिन धड्कन छुट्छ, जुन दिन शरीर, प्राण र चेतनाको जुन योग छ, जुन श्रृङ्खलाबद्ध योग छ, त्यो समाप्त हुन्छ। त्यो दिन यो सम्पूर्ण अस्तित्व एक जीवात्माका निम्ति समाप्त हुन्छ। त जबसम्म जीवन छ तबसम्म मात्रै यो सब कुराको महत्त्व छ, यो सब कुराको उचाइ छ, यो सब कुराको अर्थ छ। र जुन दिन श्वास छुट्छ, जुन दिन धड्कन छुट्छ, जुन दिन चेतना, शरीर र श्वासको यो जुन सम्बन्ध हो त्यो समाप्त हुन्छ, त्यो दिनदेखि यहाँको कुनै पनि चिज, यो ब्रह्माण्डको कुनै पनि चिज, यहाँसम्म कि ईश्वरले निर्माण गरेको जुन हामी ईश्वरत्वको अस्तित्वलाई पनि स्वीकार गर्नेहरूका निम्ति पनि त्यो दिन सायद ईश्वरत्वको त्यो भूमिका, त्यो महानता पनि समाप्त हुन्छ जुन दिन जीवन समाप्त हुन्छ। त जीवनभन्दा महत्त्वपूर्ण कुराहरू केही पनि छैन। जीवनभन्दा सत्य, जीवनभन्दा महत्ता, जीवनभन्दा महँगो सत्य, आवश्यकता यो संसारमा, यो जगतमा अरू केही हुन सक्दैन। अब हामी यहाँहरूलाई स्वागत गर्दै यो के हो त जिउने कला कक्षा, यसका बारेमा हामीले चर्चा गर्दैछौँ। जिउने कला कक्षा एउटा त्यस्तो कक्षा हो जसले मानिसलाई जीवनसँग सम्बद्ध गराउनका निम्ति प्रयास गर्नेछ। किनकि आजको परिस्थितिमा, आजको समयमा मानिसहरूले त्यसरी जीवन बाँच्न सकिरहेका छैनन् जसरी उनीहरूले बाँच्न पर्थ्यो। आज दौडान यति धेरै छ, आज व्यस्त, यो संसार व्यस्त यति धेरै छ, यो संसारका हरेक मान्छेहरू केही निर्माण गर्नका निम्ति दौडिरहेका छन्, केही पाउनका निम्ति दौडिरहेका छन्, केही जित्नका निम्ति दौडिरहेका छन्। यो संसारका हरेक मानिसहरूको जीवनमा एक अविराम दौडान चलिरहेको छ, एक दौड, एक भागदौड अविराम छ, अविरल छ, जसको कारणले गर्दा उनीहरू प्रतिपल जीवनदेखि टाढा भागिरहेका छन्, उनीहरू जीवनको शाश्वत सत्यदेखि टाढा भागिरहेका छन्। जसरी जीवनलाई बाँच्नु पर्थ्यो, जसरी भोग्नु पर्थ्यो, जसरी बुझ्नु पर्थ्यो, त्यसरी उनीहरू बुझ्नका निम्ति तयार छैनन्, तत्पर छैनन् र त्यसरी बाँच्नका निम्ति उनीहरू तत्पर छैनन्। अनि हाम्रो यो प्रयास यो हो कि उनीहरूलाई त्यो जीवनसँगको समतुल्यमा ल्याउन सकियोस्, उनीहरूलाई संसारका सम्पूर्ण भागदौडहरूबाट मुक्त गराउँदै संसारका सम्पूर्ण भागदौडहरूबाट पनि उनीहरूको चित्त र चेतनालाई जीवनको समीपमा ल्याउन सकियोस् र जुन अस्तित्वले प्रदान गरेको जीवनको यो अवसर छ, जुन प्रकृतिले प्रदान गरेको अवसर छ, जीवनको यो महत्त्वपूर्ण अवसर छ, सर्वसुन्दर अवसर छ, यसलाई सार्थक बनाउन सकोस् मानिसले, यसलाई सुन्दर बनाउन सकोस्, समुच्च बनाउन सकोस् मानिसले, यसलाई साँच्चीकै रङ्गीन र रसपूर्ण बनाउन सकोस्। यो हाम्रो यो प्रयासले जीवनका सबै आवश्यकताहरू, सबै बहुआयामिक आवश्यकताहरूलाई समेट्न सक्छ र बहुआयामिक अनेकन यी समस्याहरूलाई चाहिँ समाधान गर्न सक्छ भन्ने होइन, तर हाम्रो एक प्रयास हो जसले मानिसलाई जीवन बाँच्नका निम्ति प्रेरित गर्न सकोस्, मानिसलाई जीवनसँग समतुल्यमा राख्न सकोस्, सामीप्यतामा राख्न सकोस् र जीवनसँग सन्तुलित राख्न सकोस्, साँच्चीकै मानिसको जीवनलाई जीवनमयी बनाउन सकोस्, सुख, खुसी, सन्तुष्टि र सन्तुलनले युक्त बनाउन सकोस्। त्यसैको अभ्यासका निम्ति हो यो हाम्रो 7 दिवसीय जीवन रूपान्तरण कक्षा, जिउने कला कक्षा। अब यो जिउने कला कक्षा कसका निम्ति त? यो जिउने कला कक्षा कसका निम्ति? त्योभन्दा पहिले अझै हामी यसका बारेमा चर्चा गर्दैछौँ। मानिसलाई जीवनप्रति जागरण गराउने कक्षा अथवा चाहिँ मानिसलाई जीवनप्रतिको जागरण निर्माण गर्ने कक्षा यो जिउने कला कक्षा हो। किनकि मानिसले जीवन बिर्सिसकेको छ, जसरी जिउन सक्नु पर्थ्यो त्यसरी जिउन सकिरहेको छैन, जसरी जिउन जान्नु पर्थ्यो त्यसरी जिउन जानिराखेको छैन। मानिसको जीवनप्रतिको एउटा सुसुप्तता छ, मानिसको जीवनप्रतिको अजागरण छ, मानिस जीवनप्रति सुसुप्त छ, विक्षिप्त छ, असन्तुष्ट छ, रुग्ण छ, भग्न छ र त्यो अवस्थाबाट मानिसलाई झकझक्याएर जागृत गराउने, जागरणमा ल्याउने र जीवनप्रतिको दृष्टिकोण बदल्ने प्रयास यो कक्षाले गर्नेछ र त्यसैले यो मानिसलाई जीवनप्रतिको जागरण गराउने, जागरण ल्याउने कक्षा हो। जीवनप्रतिको नयाँ दृष्टिकोण सिकाउने कक्षा हो यो। मानिसले आजसम्म जीवनलाई जसरी बुझिराखेको छ, जसरी मानिसले जीवनलाई स्वीकार गरेको छ, मानिसले जीवनलाई जसरी हेरेको छ, जुन कोणबाट हेरेको छ, जुन ढङ्गबाट हेरेको छ, अनि त्यसका कारणले गर्दा त्यो हेराइ, त्यो कोण, त्यो ढङ्गले गर्दा पनि मानिसले जीवनलाई त्यसरी बाँच्न सकिरहेको छैन जसरी बाँच्न आवश्यक हुन्थ्यो। मानिसले जीवनलाई त्यसरी बुझ्न सकिरहेको छैन जसरी बुझ्न आवश्यक हुन्थ्यो। तब यदि जीवनलाई समुच्च बनाउनु छ, सुन्दर बनाउनु छ, सार्थक बनाउनु छ, रसपूर्ण बनाउनु छ, अर्थपूर्ण बनाउनु छ भने, रङ्गीन बनाउनु छ भने सबैभन्दा पहिलो कुरा उसले जीवनप्रतिको उसको हेराइ, उसको बुझाइ, उसको समझ, उसको दृष्टिकोण बदल्न जरुरी छ। जुन कुराप्रतिको जस्तो हेराइ छ, यदि त्यो हेराइले, त्यो बुझाइले मानिसलाई त्यो कुराको सार्थकता दिलाउन सक्दैन, त्यो कुराको मिठासता दिलाउन सक्दैन, त्यो कुराको अर्थसँग परिचित गराउन सक्दैन भने अब त्यो कोणलाई बदल्न सक्नुपर्छ।
त्यो समझ, त्यो बुझाइ, त्यो स्वीकृति, त्यो दृष्टिकोणलाई बदल्न सक्नुपर्छ। जब त्यो समझ, त्यो स्वीकृति, त्यो दृष्टिकोण परिवर्तन हुन्छ तब उसको शाश्वत रूपमा उसले प्रदान गर्ने रस, रङ्ग र अर्थ पनि परिवर्तित हुन्छ। आजसम्म संसारमा दुखी मानिसहरू यसकारण छन् किनकि उनीहरूले जीवनलाई सही ढङ्गले हेर्न सकेका छैनन्, सही कोणबाट हेर्न सकेका छैनन्, सही ढङ्गले त्यसलाई बुझ्न सकेका छैनन्। तब यदि त्यो जीवनप्रतिको बुझाइ, त्यो जीवनप्रतिको हेराइलाई परिवर्तन गर्न सक्ने हो भने सायद मानिसको जीवनमा भग्नता, रुग्णता, निरसता र असन्तुष्टि अनि दुःखजन्य चिजहरू, दुःखजन्य पद्धतिहरू, प्रक्रियाहरूको उपस्थिति सायदै हुन सक्छ। त्यसकारण मानिसको जीवनप्रतिको दृष्टिकोण, जीवन दृष्टि बदल्नका निम्ति पनि यो कक्षा आवश्यक छ। सामान्य मानिसका लागि असामान्य बोधको विकास गराउन पनि यो कक्षाको आवश्यकता छ, किनकि आजसम्म मानिसले जीवनलाई जुन सामान्य तरिकाले बोध गरिराखेको छ, हुन त मानिसको जीवन पनि सामान्य नै हो, तर चेतनाको स्तरले हेर्ने हो भने प्रकृतिको समुच्च जीव हामीले आफैले परिभाषित गर्यौँ, हामी आफैले यसलाई बोधार्थ प्रदान गर्यौँ, हामी आफैले यसको निवारण गर्यौँ र हामीले भन्यौँ कि प्रकृतिको सबैभन्दा समुच्च प्राणी मानिस हो। त त्यो समुच्च जीवन, समुच्च जीवको समुच्च जीवनलाई अझै समुच्चतासम्म लैजानका निम्ति केही अभ्यासहरूको आवश्यकता हुनसक्छ, केही समझ स्वीकृतिको आवश्यकता हुनसक्छ, केही बुझाइको आवश्यकता हुनसक्छ। र त्यो समझ, त्यो स्वीकृति र त्यो बोधलाई परिवर्तन गर्नका निम्ति पनि यो कक्षा आवश्यक छ। यो कक्षाले यो असामान्य जीवनप्रतिको असामान्य बोधको उपलब्धता गराउन सक्नेछ, त्यसका निम्ति प्रेरित गर्नेछ, त्यसका निम्ति जागृत गर्नेछ। अनि आत्मनियन्त्रण र आत्मअनुशासनको मार्गदर्शनका निम्ति पनि यो कक्षा उति नै आवश्यक छ। हामी जब आफ्नो जीवनमा अनुशासन ल्याउँछौँ, हामीले जब आफूलाई नियन्त्रण गर्न सक्छौँ, हामी आफ्नो नियमभित्र आफूलाई बाँध्न सक्छौँ, तब हामी साँच्चीकै मानव बन्न र मानव भन्नका लागि लायक हुन्छौँ। हामी सधैँ स्वतन्त्रताका गुणगान गाउँछौँ, स्वतन्त्रताको चर्चा गर्छौँ। स्वतन्त्रताको अर्थ यो होइन कि ऊ बन्धन रहित होस्, बरु स्वतन्त्रताको अर्थ यो हुन्छ कि उसले कुनै दोस्रोबाट, ऊ कुनै दोस्रोको नियममा, कुनै दोस्रोको कानुनमा, दोस्रोको पद्धतिमा ऊ बाँधिनु नपरोस्, अनुबन्धित हुनु नपरोस्। ऊ स्वयंले स्वयंलाई बाँध्न सकोस्, स्वयंले स्वयंलाई नियन्त्रण गर्न सकोस्, नियमित गर्न सकोस्। त्यो हो स्वतन्त्रता। स्वयंको विचारले, स्वयंको भावनाले, स्वयंको चरित्रले र स्वयंको शासनद्वारा जो स्वयंलाई बाँध्न सक्छ, नियमित र नियन्त्रित गर्न सक्छ, त्यो नै अनुशासित हुन सक्छ। तब जीवनमा जसले अनुशासनको प्रवेश गराउन सक्छ, जसको जीवनमा अनुशासनको उपस्थिति हुन सक्छ, उसको जीवन साँच्चीकै धन्यको जीवन हुन सक्छ, उसको जीवन साँच्चीकै सुन्दर हुन सक्छ, उसको जीवन साँच्चीकै मानिसको जीवन भन्न लायक हुन सक्छ, ऊ साँच्चीकै मानिस भन्न लायक हुन सक्छ। यस कारणले गर्दा जीवनमा अनुशासन हुन जरुरी छ, जीवनमा आत्मनियन्त्रण हुन जरुरी छ। हामी सधैँ अरूद्वारा नियन्त्रित छौँ। हाम्रा सानातिना भावनाहरू पनि दोस्रोद्वारा नियन्त्रित हुन्छन्, संसारद्वारा नियन्त्रित हुन्छन्, बाह्य कुराहरूद्वारा नियन्त्रित हुन्छन्। तर जुन दिन हामीले आफूलाई नियन्त्रण गर्न सक्यौँ र आफ्नो जीवनमा अनुशासनको प्रवेश गर्न सक्यौँ र हामी सधैँ आफूद्वारा नियन्त्रित हुन सक्यौँ, निर्देशित हुन सक्यौँ भने त्यो जीवन हामीले आफूले चाहेको जस्तो निर्माण गर्न सक्छौँ र हामी साँच्चीकै मानिस बनिनका लागि योग्य हुन सक्छौँ। त्यस कारणले गर्दा यो कक्षा आवश्यक छ कि मानिसले आफूलाई आत्मनियन्त्रण गर्न सिकोस् र आत्मअनुशासित हुन सिकोस्। अनि तनाव, चिन्ता र अस्थिरताको व्यवस्थापन गर्नका निम्ति पनि जिउने कक्षा कला उति नै आवश्यक छ। जिउने कला कक्षा उति नै आवश्यक छ कि व्यक्तिले तनावलाई व्यवस्थापन गर्न सकोस्, चिन्तालाई व्यवस्थापन गर्न सकोस् अनि उसले आफ्नो अस्थिरतालाई व्यवस्थापन गर्न सकोस्। परिवर्तन हुनु प्रकृतिको नियम हो, ब्रह्माण्डको नियम हो। परिवर्तन हुनु, रूपान्तरित भइराख्नु यो अस्तित्वको नियम हो। र जब परिवर्तन हुने प्रक्रिया हुन्छ, जब रूपान्तरित हुने प्रक्रिया हुन्छ, त्यति बेला उथलपुथलताको सिर्जना हुन्छ र जति बेला उथलपुथलताको सिर्जना हुन्छ त्यति बेला अस्थिरताको सिर्जना हुन्छ। र त्यो अस्थिरतामा पनि स्वयंलाई स्थिर राख्न जान्ने हो भने जीवनको मिठास अर्कै स्तरमा पुग्छ, जीवनको सौन्दर्य अर्कै स्तरमा पुग्छ। अनि जीवनमा आउने हरेक चिन्ता र तनावलाई यथाशक्य, यथास्थितिमा, यथाशक्ति त्यसलाई व्यवस्थापन गर्न सक्यो भने, त्यसलाई रूपान्तरित गर्न सक्यो भने, अथवा चाहिँ त्यसलाई कमसेकम प्रभाव, त्यसलाई चाहिँ पूर्ण रूपले प्रभावहीन बनाउन सक्यो अथवा चाहिँ कमसेकम प्रभावयुक्त बनाउन सक्यो भनेपछि पनि व्यक्तिको जीवनको मिठास नेक्स्ट लेभलमा पुग्न सक्छ। कुनै पनि व्यक्तिले जब तनावलाई जित्न सक्छ, चिन्तालाई जित्न सक्छ, अस्थिरताको व्यवस्थापन गर्न सक्छ, तब उसको जीवन सुन्दर बन्न सक्छ। हाम्रो यो जीवन व्यवस्थापन, जीवन रूपान्तरण कला कक्षा अन्तर्गतको जिउने कला कक्षाको यो एउटा प्रमुख पार्ट हो। अनि आत्मबोधको प्रक्रियाको निम्ति पनि यो कक्षा आवश्यक छ कि हामीले सधैँ बहिर्मुखी छौँ, हामी यो जगतका मानिसहरू बहिर्मुखी छौँ, तर अन्तर्मुखी जसले बन्न सक्यो, जसले आत्मबोध गर्न सक्यो, जसले आफूले आफैलाई चिन्न सक्यो, महसुस गर्न सक्यो, उसको जीवन बाँच्ने पद्धति, जीवन बुझ्ने पद्धति र जीवनप्रतिको उसको अनुभूति अर्कै हुने गर्छ। त्यस कारणले गर्दा जसले आत्मबोधको प्रक्रियालाई अवलम्बन गर्न सक्छ, जो आफूलाई आत्मबोधको मार्गमा लैजान सक्छ, उसको जीवन साँच्चै सुन्दर बन्नेछ, सार्थक बन्नेछ। र यसको अभ्यास गर्नका निम्ति, गराउनका निम्ति पनि हाम्रो यो जिउने कला कक्षा, 7 दिवसीय जीवन रूपान्तरण कक्षा, त्यसका निम्ति पनि यो प्रक्रियारत छ, प्रयासरत छ। अब प्रेम, सम्बन्ध र संसारसँगको तादात्म्यता निर्माणका निम्ति मानिसको जीवनलाई सौन्दर्य प्रेमले दिन्छ, मानिसको जीवनलाई सार्थकता प्रेमले दिन्छ। जसको हृदयमा प्रेम छैन ऊ एउटा जर्जर बन्न, जर्जर बगर जस्तै, बन्जर बगर जस्तै बन्नेछ, खण्डहर बन्नेछ। तब उसको हृदयमा प्रेमको नदी, प्रेमको रसायन बगिरहन जरुरी छ। त त्यो प्रेम पनि सार्थक हुनुपर्छ, त्यो प्रेम पनि निस्वार्थ हुन सक्नुपर्छ, त्यो प्रेम केवल प्रेमका निम्ति हुन पर्यो। र त्यो कुराको निम्ति त्यो प्रेम र सम्बन्ध अनि संसारसँगको तादात्म्यताको मार्गदर्शन पनि यो कक्षाले गर्नेछ। मानिसको जीवनको साँचो हो सम्बन्धहरू भनेको। मानिसको जीवन त्यही साँचोमा निर्माण हुन्छ जस्ता उसका सम्बन्धहरू हुन्छन्। सम्बन्धसँगको उसको जस्तो खालको उसको नैसर्गिक स्वभाव हुन्छ, उसको नैसर्गिक स्वभावले उसलाई उसका जस्ता खालका सम्बन्धहरू निर्माण गरेको छ, बाँकी जीवन पनि त्यस्तै बन्ने हो। व्यक्तिको जीवनको आकार नै उसको सम्बन्धको साँचोमा निर्माण हुन्छ। त्यस कारणले गर्दा सही सम्बन्ध, सही प्रेम र संसारसँगको यथारूपमा, संसारसँगको यथाशक्य सुन्दर तादात्म्यताका निम्ति पनि यो कक्षाले प्रेरित गर्नेछ, अभिप्रेरित गर्नेछ। आनन्द, ऊर्जा र आन्तरिक शान्तिका सूत्रहरू यो कक्षाले प्रदान गर्नेछ। हामीले जीवनलाई कसरी आनन्दमय बनाउन सक्छौँ, त्यो बाह्य तत्त्वहरूबाट मात्रै होइन, आन्तरिक रूपमा व्यक्ति आन्तरिक रूपमा कसरी आनन्दमय बन्न सक्छ अनि ऊ कसरी ऊर्जावान बनिरहन सक्छ र कसरी उसले आफूलाई शान्त राख्न सक्छ, उसका आन्तरिक शान्तिका सूत्रहरू के के हुन सक्छन्, कसरी ऊ सधैँ शान्तिपूर्ण रहन सक्छ, कसरी ऊ आनन्दमय रहन सक्छ, कसरी ऊ सदाबहार ऊर्जामय हुन सक्छ, यसका निम्ति पनि यो कक्षाले प्रेरित गर्नेछ, मार्गदर्शित गर्नेछ। ध्यान योगका साधारण मार्गदर्शनहरू पनि हामीले यो कक्षाबाट गर्ने नै छौँ। यो कक्षाले केही ध्यानका मार्गदर्शन गर्नेछ, केही योगका मार्गदर्शन गर्नेछ, आधारभूत कुराहरू जसले जो जीवनका निम्ति आधारभूत कुराहरू हुन्, जो जीवनका निम्ति अति आवश्यक कुराहरू हुन्, त्यतिसम्म यो कक्षाले मार्गदर्शन गर्न सक्नेछ, यो कक्षाले सुझावहरू दिन सक्नेछ। अनि उत्कृष्ट लक्ष्य निर्धारण गर्ने सिपका निम्ति पनि यो कक्षाले चाहिँ प्रभाव जमाउन सक्छ, किनकि यो कुरालाई पनि हामीले यो कक्षामा समेट्नेछौँ। हाम्रो जीवनमा जीवनलाई सार्थक बनाउनका निम्ति, बाँच्नका निम्ति जति जुन कुराहरूको जरुरत छ ती सबै कुराहरू यो कक्षाले प्रदान गर्नेछ। सकेसम्म हाम्रो विवेकले भ्याएसम्म, हाम्रो क्षमताले, हाम्रो रचनात्मकताले भ्याएसम्म र हाम्रो अन्तर्हृदयको बोधले, जुन अन्तर्हृदयको जुन बोध हो त्यसले महसुस गरेसम्म हामीले यो कक्षामा सबै विषयवस्तुहरू समावेश गरेका छौँ र यसले उत्कृष्ट लक्ष्य निर्धारण गर्नका निम्ति पनि प्रेरित गर्नेछ, त्यसका निम्ति मार्गदर्शन गर्नेछ। उत्कृष्ट लक्ष्य निर्धारण गर्ने सिपका सम्बन्धमा पनि यो कक्षाले प्रभावकारी रूपमा प्रशिक्षण गर्नेछ। स्वनियन्त्रित र स्वनिर्देशित हुनका निम्ति पनि यो कक्षाले प्रेरित गर्नेछ। सार्थक मूल्य र जीवन आदिको लागि जो सार्थक मूल्य, त्यसको संरक्षण र सार्थक मूल्यवान जीवन आदिका निम्ति पनि यो कक्षाले यथेष्ट रूपमा प्रेरित गर्नेछ, मार्गदर्शित गर्नेछ। अब अर्को चरणमा यो कक्षा कसको निम्ति त, अथवा चाहिँ यो जिउने कला कक्षामा को को सहभागी हुन सक्छन्, कस्ता कस्ता व्यक्तिहरूका निम्ति यो कक्षा आवश्यक छ, यो कक्षाले कस्ता कस्ता व्यक्तिहरूका निम्ति जीवनमा रूपान्तरण ल्याउन सक्छ, कस्ता कस्ता व्यक्तिहरूको निम्ति आवश्यक हुन सक्छ भन्ने सन्दर्भमा हामी अर्को चरणमा कुरा गर्दैछौँ। यसले विशेष गरेर कुनै पनि व्यक्ति, कुनै पनि वर्ग, कुनै पनि समुदाय, कुनै पनि उमेर, कुनै पनि पेसासँग विभक्त गरेर कुनै विशेष व्यक्तिहरूका निम्ति मात्रै काम गर्ने गरेर यो कक्षाको निर्माण गरिएको छैन, यो कक्षा त्यसरी तयार गरिएको छैन। यसमा कुनै पनि इच्छुक हरेक व्यक्तिले यसमा सहभागी हुन सक्नुहुनेछ। सबै पेसा, सबै व्यवसायका मानिसहरूका निम्ति यो कक्षा आवश्यक छ। यसले नितान्त रूपमा जीवनप्रतिको एउटा दृष्टिकोण बदल्ने हो, जीवनप्रतिको बुझाइ बदल्ने हो र जीवनप्रतिको बचाइको आजसम्मको प्रकृति र पद्धति जे थियो, प्रक्रिया जे थियो, त्यसमा यथेष्ट रूपमा रूपान्तरण ल्याउनका निम्ति प्रयास गर्ने हो। त्यस कारणले गर्दा यो कुनै पनि उमेर समूहका व्यक्तिका निम्ति पनि आवश्यक छ, जसले जीवन बाँच्न चाहन्छन्, जसले जीवनलाई बिर्सिएका छन्। हामी सबैले जीवन बिर्सेका छौँ, तमाम मानिसहरूले जीवन बिर्सेका छौँ। हामी यसरी दौडिराखेका छौँ, यसरी हामी अनवरत रूपमा, अनन्त रूपमा, अविराम रूपमा दौडिराखेका छौँ। केही पाउनका निम्ति, केही जित्नका निम्ति, केही हासिल गर्नका निम्ति, केही कमाउनका निम्ति हामी यसरी दौडिराखेका छौँ कि हामी प्रत्येकले जीवन त कहीँ न कतै बिर्सिसकेका छौँ, कहीँ न कतै जीवन छोडेर आएका छौँ। तब त्यो जीवनलाई पत्ता लगाउने, त्यो जीवनलाई खोज्ने र त्यो जीवनसँग बाँच्न चाहने हर कोहीका निम्ति यो कक्षा उति नै प्रभावकारी र उति नै हितकर हुनेछ। त्यस कारणले गर्दा सबै पेसा व्यवसायमा संलग्न मानिसहरूले यो कक्षामा सहभागी हुन सक्नुहुनेछ र सबै उमेर समूहका व्यक्तिहरू जसले यो कुरालाई सम्झ्न, जसको जसको समाजमा यो कुराहरू पस्न सक्छ, जसले चाहिँ यो कुराहरूलाई स्वीकार गर्न सक्नुहुन्छ, जसको दृष्टिकोणमा चाहिँ यो कुरा असल लाग्छ, उत्तम लाग्छ, उहाँहरू प्रत्येकले यो कक्षामा सहभागी हुन सक्नुहुनेछ। सबै वर्ग र क्षेत्रका मानिसहरूका लागि पनि यो कक्षा उति नै प्रभावकारी छ, किनकि यसले कुनै वर्गभेद गर्दैन, कुनै क्षेत्रभेद गर्दैन, कुनै लैङ्गिक भेद गर्दैन। हरेक मानिसलाई जीवनको समतुल्यमा लैजानका निम्ति, हरेक मानिसलाई जीवनको सामिप्यतामा लैजानका निम्ति, हरेक मानिसका निम्ति यो कक्षा आवश्यक छ, उत्कृष्ट छ, उपयोगी छ। आफ्नो जीवनलाई गहिरो अर्थ दिन चाहनेहरूका लागि पनि यो कक्षा उति नै आवश्यक छ, जसले जीवनलाई चाहिँ गहन रूपले बुझ्न चाहनुहुन्छ र जसले जीवनलाई गहिरो अर्थ दिन चाहनुहुन्छ। किनकि हामी सबैले त आजसम्म जीवनलाई सतही रूपले बुझेका छौँ। हामी शाश्वत रहेनौँ, अब हामी प्राकृतिक रहेनौँ, हामी त पूर्ण रूपले हामीले आफूले आफूलाई अर्को आकार दिइसकेका छौँ, अर्को स्वरूपमा, अर्को स्वादमा, अर्को रङ्गमा रूपान्तरित गरिसकेका छौँ। तब हामी त्यो शाश्वत स्वरूपमा फर्किएर त्यो जीवनको गहनतालाई बुझेर, त्यो जीवनको गहिराईलाई महसुस गरेर, त्यो जीवनको सत्यलाई, यथार्थतालाई स्वीकार गरेर जसले आफ्नो जीवनलाई गहन अर्थ दिन सक्नुहुन्छ अथवा गहन अर्थ दिन चाहनुहुन्छ, उहाँहरू सबैका निम्ति पनि यो कक्षा आवश्यक छ, प्रभावकारी छ र उपयोगी छ। अशान्त र असन्तुलित मन भावना हुनेहरूका लागि पनि, जो अशान्त हुनुहुन्छ, यो त संसारका तमाम व्यक्तिहरूको समस्या हो, अधिकांश व्यक्तिहरूको समस्या हो कि चेतना शान्त छैन, चित्त शान्त छैन, मन शान्त छैन, भावना शान्त छैन। हामी बाह्य कुराहरूबाट भन्दा धेरै आफैद्वारा दौडिराखेका हुन्छौँ, लखेटिएका हुन्छौँ। हामी आफ्नै विचारद्वारा लखेटिन्छौँ, हामी आफ्नै भावनाद्वारा, आफ्नै मनद्वारा, आफ्नै चित्तद्वारा, आफ्नै चेतनाद्वारा लखेटिन्छौँ, अहोरात्र लखेटिन्छौँ, अविराम निरन्तर रूपमा, अविरल रूपमा हामी आफैद्वारा लखेटिएका छौँ। हामीलाई अशान्त हामी आफैले बनाएका छौँ, आफ्नै चित्त, आफ्नै चेतना, आफ्नै भावनाले। त जो व्यक्ति आफ्नो भावनाद्वारा, आफ्नो चित्तद्वारा, आफ्नो विचारद्वारा पनि पीडित हुनुहुन्छ, अथवा हामी बुझ्ने भाषामा भनौँ कि जो अशान्त हुनुहुन्छ, जो असन्तुलित मन भावना हुनुहुन्छ, भएको व्यक्ति हुनुहुन्छ, उहाँहरूका निम्ति पनि यो कक्षाले शान्त रहनका निम्ति, सन्तुलित रहनका निम्ति प्रेरित गर्नेछ, मार्गदर्शित गर्नेछ। उहाँहरूका निम्ति झनै यो कक्षा अति आवश्यक र अति उपयोगी हुनेछ। अनि स्वस्थ सम्बन्ध र आध्यात्मिक उचाइ चाहनेहरूका निम्ति, जसले चाहिँ सम्बन्ध स्वस्थ निर्माण गर्न चाहनुहुन्छ र जसले आध्यात्मिक उचाइ प्राप्त गर्न चाहनुहुन्छ, आध्यात्मिक रूपमा, भावनात्मक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा, अनि जसले वैचारिक रूपमा पनि आफूलाई शान्त सन्तुलित राख्न चाहनुहुन्छ, उहाँहरू सबैका निम्ति यो कक्षा आवश्यक छ। अथवा हाम्रो कक्षा जिउने कला 7 दिवसीय जीवन रूपान्तरण कक्षा यो अति नै उपयोगी सिद्ध हुनेछ उहाँहरूका निम्ति। जीवनको असहज महसुस भएका व्यक्तिहरूका निम्ति, संसारका तमाम व्यक्तिहरू, अधिकांश व्यक्तिहरू, अक्सर मानिसहरूको निम्ति जीवन सहज छैन, किनकि जीवनप्रतिको उहाँहरूको बुझाइ नै सहज छैन, हेराइ सहज छैन, दृष्टिकोण सहज छैन। परिस्थिति असहज हुन सक्छ, केही समय असहज हुन सक्छ, तर पूर्ण रूपले जीवन असहज हुन सक्दैन। तर केही परिस्थितिको वशमा परेपछि, केही परिस्थितिको नियन्त्रणमा, केही विचारको नियन्त्रणमा, केही भावनाको नियन्त्रणमा परेपछि तमाम मानिसहरूको लागि जीवन असहज हुने गरेको छ।
कष्टकर हुने गरेको छ, दुष्कर हुने गरेको छ। र जसलाई जीवन असहज भएको, दुष्कर भएको, कष्टकर भएको महसुस भएको छ, उहाँहरूका निम्ति पनि यो कक्षाले जीवनप्रतिको त्यो बुझाइ, स्वीकृति र दृष्टिकोण बदल्नका निम्ति ठूलो भूमिका खेल्न सक्छ, ठूलो यो एउटा कोसे ढुङ्गा साबित हुन सक्छ। त्यसकारण त्यस्ता व्यक्तिहरूका निम्ति पनि यो कक्षा आवश्यक हुनेछ। त्यस्ता व्यक्तिहरूका निम्ति पनि यो कक्षामा समावेश हुनका निम्ति, जोडिनका निम्ति हामी आह्वान गर्छौँ। अनि जो मानिसहरू जीवनप्रति सन्तुष्ट र अनि जो मानिसहरू जीवनप्रति असन्तुष्ट र असहज छन्, अस्पष्ट छन्, उनीहरूको लागि पनि यो कक्षा आवश्यक छ। संसारका अधिकांश मानिसहरू त जीवनप्रति सन्तुष्ट नै छैनन्, आफ्नो बाँचाइको पद्धति प्रवृत्तिप्रति सन्तुष्ट छैनन्, उनीहरू असन्तुष्ट छन्, उनीहरू अस्पष्ट छन्, जसले जीवनलाई राम्रोसँग हेर्न सकेका छैनन्, बुझ्न सकेका छैनन्, सही तरिकाले स्वीकार गर्न सकेका छैनन्, उनीहरू अस्पष्ट छन्, उनीहरू असन्तुष्ट छन्। अनि त्यस्ता मानिसहरूका लागि पनि हाम्रो यो मार्गदर्शन, हाम्रो यो निर्देशन, हाम्रो यो अभ्यास ठुलो रूपान्तरणका निम्ति कोसेढुङ्गा साबित हुन सक्छ। यो जीवनमा विशेष रूपान्तरणका निम्ति प्रभावकारी, आवश्यक र उपयोगी हुन सक्छ। उहाँहरूका निम्ति पनि हामी यो कक्षामा समावेश हुनका निम्ति, सामेल हुनका निम्ति आह्वान गर्दछौँ। जो मानिसहरू भय चिन्ताबाट ग्रसित छन् उनीहरूका लागि पनि यो आवश्यक छ, उपयोगी छ कि भयलाई जित्नका निम्ति, चिन्तालाई जित्नका निम्ति हामीले के कस्ता प्रयासहरू गर्न सक्छौँ, अभ्यासहरू गर्न सक्छौँ, अथवा चाहिँ हाम्रो दृष्टिकोणमा, हाम्रो समाजमा, हाम्रो स्वीकृतिमा कसरी रूपान्तरण गर्न सक्छौँ जसले भयलाई जित्न सकोस्, चिन्तालाई जित्न सकोस्, अस्थिरतालाई जित्न सकोस्। त्यस्तो कुराहरू पनि हामीले यो कक्षाबाट प्रशिक्षित गर्नेछौँ त्यस्ता कुराहरूको सम्बन्धमा पनि। र जो भय चिन्ताबाट ग्रसित हुनुहुन्छ, अस्थिर हुनुहुन्छ, असन्तुष्ट हुनुहुन्छ, अस्पष्ट हुनुहुन्छ, उहाँहरूका निम्ति पनि यो कक्षा निकै नै प्रभावकारी सिद्ध हुनेमा दुई मत छैन। जीवनको उचित व्यवस्थापन गर्न चाहनेहरूका निम्ति पनि यो कक्षा अति नै आवश्यक छ, जसले जीवनलाई उचित रूपमा व्यवस्थापन गर्न चाहनुहुन्छ। किनकि अधिकांश मानिसहरू, धेरैजसो मानिसहरूको जीवन अव्यवस्थित हुन्छ, लथालिङ्ग हुन्छ, भताभुङ्ग हुन्छ। त्यो भौतिक रूपमा होइन, भौतिक भावनात्मक सबै रूपले, भौतिक, भावनात्मक, चेतनात्मक, सामाजिक, हरेक स्तरबाट, हरेक कोणबाट जीवन अक्सर मानिसहरूको लथालिङ्ग भइराखेको हुन्छ। र जसको जीवन त्यसरी लथालिङ्ग छ, जसलाई चाहिँ जीवन व्यवस्थापन गर्न छ, जसलाई जीवनको सम्बन्धमा उचित जीवन दृष्टि प्राप्त गर्नु छ, उहाँहरूका निम्ति पनि यो कक्षा प्रभावकारी रहनेछ, उपयोगी रहनेछ। हरेक परिस्थितिमा जीवनको सन्तुलन चाहनेहरूका लागि मैले अघि पनि भनिसकेको छु कि परिवर्तन, रूपान्तरण अस्तित्वको नियम हो। यदि यो सृष्टिमा, यो प्रकृतिमा केही सदाबहार रहिरहनेछ, केही सुरुदेखि अन्त्यसम्म रहिरहनेछ भने त्यो नै परिवर्तनको नियम हो, त्यो नै रूपान्तरणको नियम हो। त्यो बाहेक त सबै कुरा यहाँका परिवर्तित हुनेछ। यहाँ परिवर्तन हुने नियम बाहेक, रूपान्तरित हुने नियम बाहेक प्रकृतिका अस्तित्वका कुनै पनि चिज सदाबहार रहिरहने छैनन्, चिरञ्जीवी रहिरहने छैनन्, शाश्वत रहिरहने छैनन्। अनि जब परिवर्तन हुनेछ, जब रूपान्तरणको प्रक्रिया हुन्छ, तब अस्थिरता हुन्छ, असन्तुलन हुन्छ, त्यहाँ गति उत्पन्न हुन्छ। अब जब गति उत्पन्न हुन्छ तब त्यहाँ अस्थिरता स्वाभाविक हुन्छ र त्यो अस्थिरताले जीवनमा पनि ठुलो अस्थिरता पैदा गरिदिन्छ। हामी हरेकपल्ट आफ्नै भावनाहरूद्वारा अस्थिर हुन्छौँ, हामी परिस्थितिद्वारा अस्थिर हुन्छौँ, हामी दोस्रो व्यक्तिद्वारा अस्थिर हुन्छौँ, कहिले समाजद्वारा अस्थिर हुन्छौँ, कहिले सरकारद्वारा पनि अस्थिर हुन्छौँ। हरेक परिस्थितिमा हामी अस्थिर भइराखेका हुन्छौँ। तर त्यो अस्थिरताले हाम्रो जीवनमा ठुलो असन्तुलन पैदा गर्छ, जसका कारणले गर्दा हामी असन्तुष्ट भइरहन्छौँ, दुखी भइरहन्छौँ। हामी असन्तुष्टि र दुःखको खाडलमा पर्दा पर्दै जीवन कति बेला समाप्त हुन्छ थाहै हुँदैन। अनि हामी त्यस्तैमा जीवन बिर्सिन्छौँ, जीवन गुमाउँछौँ। जब अन्तिम चरणमा हुन्छौँ, हामी जब अन्तिम चरणमा पुग्छौँ, त्यति बेला लाग्छ कि हामीले जीवन कतै बाँच्न नपाइकन गुमाइसकेछौँ। हामीले जीवनलाई, जीवनको मिठासलाई, जीवनको आनन्दलाई महसुस गर्न नपाइकनै जीवन समाप्त भएछ। त्यति बेला हामीलाई ठुलो अफसोच हुनेछ, ठुलो खेद हुनेछ। हामी चाहन्छौँ कि त्यो खेद, त्यो अफसोच सबैले भोग्न नपरोस्। त्यस कारणले गर्दा जसले हरेक परिस्थितिमा जीवनलाई सन्तुलन बनाउन चाहनुहुन्छ उहाँहरूका निम्ति पनि यो कक्षा उपयोगी हुनेछ, आवश्यक हुनेछ, प्रभावकारी हुनेछ। गुणस्तरीय योजना निर्माण र उपलब्धि चाहनेहरूका लागि पनि यो कक्षा आवश्यक छ। जसले गुणस्तरीय योजना निर्माण गर्न चाहनुहुन्छ, लक्ष्य निर्माण गर्न चाहनुहुन्छ र त्यसलाई उपलब्ध गर्न पनि चाहनुहुन्छ अथवा सफल बन्न पनि चाहनुहुन्छ, उहाँहरूका निम्ति पनि यो कक्षा आवश्यक रहनेछ, प्रभावकारी रहनेछ। जीवनलाई जीवनकै स्तरमा सरलतम ढङ्गले जिउन चाहनेहरूका लागि पनि यो कक्षा आवश्यक छ। आजसम्म हामीले जीवनलाई जीवनकै ढङ्गमा, जीवनकै स्तरमा स्वीकार गर्न बिर्सेका पो छौँ कि हामीले जीवनप्रतिको बुझाइलाई, जीवनप्रतिको दृष्टिकोणलाई अतिरञ्जित बनाइराखेका छौँ कि किनकि हामी हाम्रो चेतनालाई, हाम्रो समाजलाई, हाम्रो भावनालाई कुनै भुलभुलैयामा फसाएका छौँ। कुनै हामीले यो जीवनलाई सही ढङ्गले स्वीकार गर्न सकेका छैनौँ, बुझ्न सकेका छैनौँ। त्यस कारणले गर्दा जीवनलाई जीवनकै स्तरमा बुझ्न चाहने र बाँच्न चाहनेहरूका निम्ति, जिउन चाहनेहरूका निम्ति पनि यो कक्षा आवश्यक छ, अति उपयोगी हुनेछ। र शान्त र सन्तुलित जीवन चाहनेहरूका निम्ति पनि यो कक्षा उपयोगी हुनेछ, किनकि हामीले जीवन बाँच्ने जुन पद्धति हो, जुन शैली हो, जुन प्रक्रिया हो, त्यसलाई कहिले पनि सन्तुलित बनाउन सकिरहेका छैनौँ। अधिकांशको जीवनको यो व्यथा हो, जीवनको अधिकांशको जीवनको यो समस्या हो, यो साझा समस्या मानौँ। जीवनलाई पूर्ण रूपले सन्तुलित भएर शान्त ढङ्गले जीवनलाई पूर्ण रसपूर्ण भएर बाँच्ने लगभग लगभग संसारका कमै मानिसहरू मात्रै हुन सक्छन्, जसले जीवनलाई सफलतम ढङ्गले, शान्तिपूर्ण ढङ्गले सन्तुलित भएर बाँचिराखेका हुन सक्छन्, जिइराखेका हुन सक्छन्। यी विविध कुराहरू यो कक्षाले सिकाउनेछ, यो कक्षाबाट सिक्न सकिनेछ, बुझ्न सकिनेछ। अथवा योभन्दा अझै थप कुराहरू पनि थुप्रै हुन सक्छन्, जुन कुराहरू हामीले यहाँ चर्चा गरिरहेका छैनौँ, जुन कुराको बारेमा हामीले यहाँ समेट्न बिर्सेका छौँ। हामीले समेट्न बिर्सेका तमाम कुराहरू पनि हामीले यो कक्षाबाट बुझ्न सक्नेछौँ। यो कक्षाबाट हामीले निर्देशन प्राप्त गर्न सक्नेछौँ, जसले हामीलाई हाम्रो जीवनप्रतिको दृष्टिकोणलाई पूर्ण रूपले रूपान्तरित गर्दै जीवनलाई पूर्ण रूपले जीवनलाई बहुआयामिक रूपमा परिवर्तन गर्नका निम्ति, रूपान्तरित गर्नका निम्ति यो कक्षा प्रभावकारी हुनेछ, यो कक्षा उपयोगी हुनेछ। यसले जीवन सिकाउनेछ, जीवन बुझाउनेछ अनि बाँच्नका निम्ति प्रेरित गर्नेछ। जीवनसँग सन्तुलित भएर, जीवनको सामीप्यतामा रहेर, जीवनको समतुल्यमा रहेर जीवन बाँच्नका निम्ति, आफूलाई खोज्नका निम्ति, आफूलाई पाउनका निम्ति र आफूभित्र आफैसँग बाँच्नका निम्ति जुन प्रेरणा मिल्नेछ त्यो यो कक्षाले दिनेछ। जुन आवश्यकता, जुन दृष्टिकोण, जुन जीवन दृष्टिको आवश्यकता पर्नेछ त्यो यो कक्षाले प्रदान गर्नेछ। जुन किसिमको स्वीकृति, जुन किसिमको समझ, जुन किसिमको स्वीकृतिको आवश्यक पर्छ जिउनका निम्ति, जीवनलाई सुन्दरतम ढङ्गले जिउनका निम्ति जुन किसिमको स्वीकृतिको समझको आवश्यकता पर्छ त्यो पनि यो कक्षाले प्रदान गर्नेछ। त्यस कारणले गर्दा यो कक्षा हरेक व्यक्तिका निम्ति आवश्यक छ, उपयोगी छ। र अब यो कार्यक्रम, यो कक्षा के के कुरामा आधारित छ त? अब यो कार्यक्रम हामीले तयार गऱ्यौँ, यो कक्षा हामीले तयार गऱ्यौँ, अब यसको आधारहरू के के हुन् त? के के कुरामा आधारित भएर कक्षाको निर्माण भएको छ? सबैभन्दा पहिले त वर्तमान समयको आवश्यकतामा यो कक्षा आधारित छ, किनकि अहिले समाज, अहिले समय, अहिले विश्व यति धेरै दौडिराखेको छ, यति धेरै भागदौडमा छ, यति धेरै व्यस्त छ, जसको कारणले गर्दा मानिसले जीवन बिर्सेका छन्। यो हामीले अघि पनि यो विषयमा कुरा गरिसकेका छौँ। र यही अवस्थालाई हेर्दाखेरि, यही परिस्थितिलाई निहाल्दाखेरि यो कुराको महसुस हुन्छ कि मानिसलाई जीवन सिकाउन जरुरी छ, मानिसलाई जीवनको नजिकमा लैजान जरुरी छ, मानिसलाई जीवन बुझाउन जरुरी छ, बाँच्ने तरिका बुझाउन जरुरी छ, जसको कारणले गर्दा उनीहरूको जीवन साँच्चीकै रङ्गीन बन्न सकोस्, सुन्दर बन्न सकोस्, सन्तुलित बन्न सकोस्, समुच्च अनि सार्थक बन्न सकोस् र जीवनको अन्तिम पलमा, अन्तिम समयमा जति बेला उनीहरू मृत्युको नजिकमा पुग्छन् त्यति बेला उनीहरूलाई जीवनप्रतिको कुनै गुनासो, कुनै हीन भाव शेष नरहोस् भन्ने हाम्रो यो कक्षाको ध्येय हो, यो कक्षाको उद्देश्य हो। अनि मानिसहरूको आवश्यकतामा पनि यो आधारित छ, किनकि प्रत्येक मानिसले चाहने भनेको सुन्दर जीवन हो, प्रत्येक मानिसले जीवनमा चाहने भनेको खुसी हो। हामीले चाहे जेसुकै गरौँ, हामीले सम्पत्ति कमाउँ, हामीले सम्बन्ध बनाऊँ, हामीले सम्पदा जोडौँ, हामी चाहे कतै घुमौँ फिरौँ, हामीले जेसुकै गरौँ, हामीले पद प्रतिष्ठाका निम्ति सङ्घर्ष गरौँ, हामीले चुनाव लडौँ, हामी राजनीति गरौँ, हामीले लडाइँ गरौँ, हामी जेसुकै गरे तापनि उसले चाहने भनेको अन्तिम जीवनको अन्तिम उसको गन्तव्य भनेकै खुसी हो। मानिसले चाहने भनेको खुसी हो। तब त्यो खुसी, त्यो सन्तुष्टि, त्यो सन्तुलन प्राप्त गर्नका निम्ति मानिस सधैँ तडपिरहेको छ, सधैँ दौडिरहेको छ। तर केही तरिका, केही ढङ्ग नमिलेको मात्रै न हो। मानिसले प्रयास गरिराखेको उसका हर प्रहारहरू, उसका हर प्रयासहरू, उसका हर कदमहरू जीवनलाई खुसीतर्फ उन्मुख गराउनका निम्ति हो, जीवनलाई सन्तुष्टितर्फ उन्मुख गराउनका निम्ति हो। तर त्यसका निम्ति पनि मानिसले केही तरिका, केही उपाय, केही ढङ्ग जान्नुपर्ने थियो, सायद त्यो हुन सकेन होला।
अनि हामीले त्यसैका सम्बन्धमा त्यसैमा केन्द्रित रहेर प्रशिक्षण गर्नेछौँ, मार्गदर्शन गर्नेछौँ, ताकि मानिसको सुखको खुसीको आवश्यकतालाई परिपूर्ति गर्न सकियोस्, त्यसका निम्ति मार्गदर्शित गर्न सकियोस्। अनि जीवनशैलीको आधारमा पनि हामीले यो कक्षालाई तयार गरेका छौँ, किनकि वर्तमान समयको यो आधुनिकताको हावाले जब मानिसलाई ग्रसित बनाएको छ, आधुनिकताको परिवर्तनको हावाले अहिले मानिस आन्तरिक रूपबाट परिवर्तित हुन सकिरहेका छैनन्, तर बाह्य आवरण उनीहरूले यस्तो निर्माण गरेका छन् जो कि उनीहरू यो युग अनुकूल, समय अनुकूल उनीहरू परिवर्तित भएका छन्। उनीहरू युग अनुकूल आफूलाई अपडेट गरेका छन्, अपग्रेड गरेका छन्। त्यो एउटा भ्रम हो, त्यो एउटा हावा हो जसको कारणले गर्दा, त्यो एउटा विषालु हावा हो जसको कारणले गर्दा उनीहरू दिग्भ्रमित भएका छन्। र त्यसले गर्दा पनि उनीहरूले त्यो कारणले गर्दा जस्तो जुन दिग्भ्रम, जुन उनीहरूको चेतना दिग्भ्रमित भएको छ, जसको कारणले गर्दा उनीहरूले जीवनप्रतिको दृष्टिकोण बुझाइलाई उनीहरूले सही ढङ्गले स्वीकार गर्न सकेका छैनन्, जीवनको सत्यतालाई सही ढङ्गले स्वीकार गर्न सकेका छैनन् र त्यसको आधारमा पनि हामीले यो कक्षा तयार गरेका छौँ। अनि मनोविज्ञानको आधारमा कि मानवीय मनोविज्ञान के हो त, मानिसले के चाहन्छ, मानिसको आवश्यकता के छ, त्यसको आधारमा पनि हामीले यो कक्षा तयार गरेका हौँ। अनि मानवीय स्वभाव र प्रकृतिको आधारमा हामीले यो कक्षा तयार गऱ्यौँ, जसको आधारमा यो कक्षाले उनीहरूको आवश्यकताहरू, मान्छेको मनोविज्ञानलाई बुझ्न सकोस्, बुझाउन सकोस्, अनि उनीहरूको चाहिँ मानवीय स्वभावलाई बुझ्न सकोस्, बुझाउन सकोस्, प्रकृतिलाई बुझ्न सकोस्, बुझाउन सकोस् र त्यसको आधारमा जीवनलाई स्वीकार गर्न सिकाओस्, बाँच्न सिकाओस्, जिउन सिकाओस्, त्यो पद्धति, त्यो प्रकृतिको निर्माण गर्न सिकाओस्, मार्गदर्शन गर्न सकोस्। त्यसरी यी सबै कुराहरूको आधारमा कक्षाको निव बसालिएको छ, यो कक्षाको जग बसालिएको छ। प्राकृतिक शाश्वतताको आधारमा र प्रगतिशीलताको आधारमा पनि हामीले यो कक्षा तयार गरेका छौँ। प्राकृतिक शाश्वतता अथवा चाहिँ प्राकृतिक रूपमा के सत्य हो त, के जरुरी छ, के अति जरुरी छ, के परम सत्य हो, त्यसको आधारमा यो कक्षा तयार गरिएको छ। अनि प्रगतिशीलताको आधारमा अथवा परिवर्तनको नियमको आधारमा, रूपान्तरणको नियमको आधारमा हामीले यो कक्षा तयार गरेका छौँ। मानवीय महत्वाकांक्षाको आधारमा हामीले कक्षा तयार गर्यौँ, ताकि मान्छेको महत्वाकांक्षा के छ त, मान्छेले चाहन्छ के, उसले बुझ्छ के, उसले के होस् भन्ने चाहन्छ, उसले आफ्नो जीवनमा कस्तो खालको उपस्थिति चाहन्छ, कस्तो खालको रूपान्तरण चाहन्छ, उसले आफ्नो जीवनमा कस्तो खालको प्रकृति पद्धति चाहन्छ, त्यसको आधारमा, त्यो मनोविज्ञानको आधारमा, त्यो महत्वाकांक्षाको आधारमा हामीले यो कक्षा तयार गरेका छौँ। सत्यताको आधारमा हामीले यो कक्षा तयार गरेका छौँ। समग्रतामा यो कार्यक्रमको उद्देश्य के हो त? समग्रतामा अन्तिम यो लक्ष्य, यो कक्षाको अन्तिम लक्ष्य भनेको मानवीय अन्तर्जागरण हो। मान्छेलाई आन्तरिक रूपमा भित्रदेखिबाट जागृत गराउन सकोस्, मान्छेलाई चेतनाबाट जागृत गराउन सकोस्, उसको आत्माबाट जागृत गराउन सकोस्, उसको अन्तर्हृदयबाट उसलाई जागृत गराउन सकोस्। सुसुप्त रूपमा बाँचिरहेको मानिसको जीवनको पद्धतिलाई रूपान्तरण गर्दै, त्यो शैलीलाई रूपान्तरण गर्दै, त्यो यथार्थतालाई रूपान्तरण गर्दै उसलाई जीवनप्रति सजग गराउन सकोस्, जागृत गराउन सकोस्, उसलाई सतर्क गराउन सकोस्, उसलाई खबरदारी गर्न सकोस् कि जीवन फेरि दोहोरिएर आउने छैन। दोहोरिएर त के कुरा, जति अस्तित्वले हामीलाई आयु दिएको छ त्यसमा एक मिनट पनि हामीले थप प्राप्त गर्न सक्ने छैनौँ। श्वास प्रकृतिले हामीलाई गनेर दिएको छ, अस्तित्वले हामीलाई गनेर दिएको छ। अझ भगवान मान्नेहरूका निम्ति, ईश्वर मान्नेहरूको भाषामा भन्नुपर्दा भगवानले, ईश्वरले, अल्लाहले मानिसलाई जति जीवन दिएको छ, जति समय दिएको छ, त्यसमा एक पल पनि थप प्राप्त गर्न सकिने छैन। चाहे जतिसुकै रौँ गराउँ, जतिसुकै धर्म गरौँ, कर्म गरौँ, जतिसुकै हामीले पुण्य गरौँ, परोपकार गरौँ, जतिसुकै हामीले सङ्गठन चलाउँ, च्यारिटी चलाउँ, हामी जतिसुकै आश्रमहरू चलाउँ, हामीले जीवनमा कल्याण जतिसुकै गरौँ, हामीले परोपकार जतिसुकै गरौँ, अथवा हामीले नराम्रा कामहरू जतिसुकै गरौँ, जतिसुकै धन सम्पत्ति कमाउँ, जतिसुकै हामीले सुन चाँदी जोडौँ, तर हामीलाई जीवनको समय सीमा जो प्रकृतिले तोकिदिएको छ, जो अस्तित्वले तोकिदिएको छ, त्योभन्दा एक मिनट एक सेकेन्ड पनि हामीले बढी प्राप्त गर्ने छैनौँ। त्यो कुरासँग मानिसलाई जागृत गराउन सकियोस्, मानिसको हृदयलाई जीवनप्रति जागृत गराउन सकियोस्, सजग गराउन सकियोस्, सचेत गराउन सकोस्, यो कक्षाको अन्तिम लक्ष्य हो। मानवीय मूल्य अभिवृद्धि र संरक्षण गर्न सकोस्। अब हामीले पहिला पनि कुरा गऱ्यौँ कि प्रकृतिमा सबैभन्दा सर्वश्रेष्ठ प्राणी मानिस भयो। अब यो ब्रह्माण्ड त अब अनन्त अनन्त ब्रह्माण्डहरू छन्। बहुब्रह्माण्डको सिद्धान्त अनुसार त ब्रह्माण्ड असङ्ख्य छन् भनिन्छ।
अब असङ्ख्य ब्रह्माण्डमा कति धेरै सभ्यता होलान् जहाँसम्म हामी पुग्न सकेका छैनौँ, हाम्रो चेतना पुग्दैन, हाम्रो हृदय पुग्दैन, जहाँसम्म हाम्रो विज्ञान पुग्दैन, हाम्रा उपकरणहरू पुग्न सक्दैनन्, जहाँसम्म हाम्रो गणित पुग्न सक्दैन, त्यहाँ धेरै पर पनि तमाम सभ्यताहरू हुन सक्छन्। तर अहिलेसम्म जति हामीले पत्ता लगाएका छौँ, जहाँसम्म हाम्रो विज्ञान पुगेको छ, जहाँसम्म हाम्रा यन्त्र उपकरणहरू, हाम्रा खोजहरू पुगेका छन्, जहाँसम्म हाम्रो गणित पुगेको छ, त्यहाँसम्मको हिसाबले हेर्दा प्रकृतिमा यो ब्रह्माण्डमा सबैभन्दा समुच्च जीवन, सबैभन्दा सर्वश्रेष्ठ जीवन मानिसको हो। त त्यो मानिसको जुन सर्वश्रेष्ठता हो, समुच्चता हो, त्यसलाई अभिवृद्धि गरिराख्नु परोस् र त्यसलाई अभिवृद्धि गरिराख्नुपर्छ र त्यो अभिवृद्धि गर्नका निम्ति यो कक्षाले प्रयास गर्नेछ र यसको लक्ष्य त्यो रहनेछ कि मानवीय मूल्यलाई अभिवृद्धि गर्न सकोस् र त्यसको संरक्षण गर्न सकोस्। मानसिक, भावनात्मक र आध्यात्मिक सबलता र सन्तुलन पनि यो कक्षाको अन्तिम लक्ष्य हो। मानसिक रूपमा मानिसलाई सन्तुलित गराउन सकियोस्, भावनात्मक रूपमा, आध्यात्मिक रूपमा उसलाई सबल गराउन सकियोस् र सन्तुलन गराउन सकियोस्। मानसिकता, भावनात्मकता, आध्यात्मिकता, सामाजिकता, यी सबै कुराहरू, उसको चेतनात्मकता, यी कुराहरू जीवनका अत्यावश्यक यी पिलरहरू हुन्, यी खम्बाहरू हुन्, जो मध्ये कुनै एक मात्रै पनि असन्तुलित भयो, एक मात्रै पनि छोटो भयो अथवा कमजोर भयो भने त्यो जीवनको छत राम्रोसँग बस्न सक्दैन, त्यो जीवनको सार्थकताको छत निर्माण हुन सक्दैन, त्यो छानो, त्यो चुली बस्न सक्दैन। त्यस कारणले गर्दा यी सबै खम्बाहरूलाई, यी सबै पिलरहरूलाई यथासम्भव यिनीहरूलाई सन्तुलित बनाउनका निम्ति पनि यो कक्षाले प्रयास गर्नेछ र यो सबैलाई सन्तुलित गर्नु नै यो कक्षाको अन्तिम उद्देश्य हो, लक्ष्य हो। आन्तरिक शान्ति र ऊर्जा अनि रूपान्तरणका निम्ति आन्तरिक शान्ति र ऊर्जा अनि रूपान्तरण यो कक्षाको अन्तिम लक्ष्य हो, उद्देश्य हो। मानिसलाई आन्तरिक शान्ति प्रदान गर्न सकोस्, अविराम अनन्त ऊर्जा प्रदान गर्न सकोस्, उसको चाहिँ आन्तरिक ऊर्जा र उसको जीवन रूपान्तरण, उसको चाहिँ आन्तरिक र बाह्य सबै रूपमा, सबै आयाममा मानिसको जीवनलाई रूपान्तरण गर्न सकोस् र जीवनप्रति सरलतम ढङ्गले बाँच्न सिकाओस्, जिउन सिकाओस्, जीवनको मिठासलाई बुझ्न सिकाओस्, गहनतालाई बुझ्न सिकाओस्। यो नै यो कक्षाको अन्तिम लक्ष्य हो, यो कक्षाको अन्तिम उद्देश्य हो। सर्वस्व जितेर आफैसँग हार्नेहरूको अपवादमा, किनकि यो जगतमा जति मानिसहरू छन् उनीहरू सर्वस्व जित्न चाहन्छन्, उनीहरू दुनियाँ जित्न चाहन्छन्, उनीहरू संसारका हर चिजहरूलाई आफ्नो अपनत्वमा, आफ्नो अधीनस्थ बनाउन चाहन्छन्, उनीहरू हर चिजमाथि आफ्नो दबदबा, आफ्नो स्वामित्व कायम गर्न चाहन्छन्, उनीहरू संसारका तमाम मान्छेहरूभन्दा अघि पुग्न चाहन्छन्, उत्कृष्ट बन्न चाहन्छन्, फरक बन्न चाहन्छन्। तर सर्वस्व जितेर आफैसँग पनि त हारिराखेका हुन्छन् नि मान्छेले, आफूसँग हारिराखेका छन् यो संसारका तमाम मानिसहरूले। तब सर्वस्व जितेर आफैसँग हार्नेहरूको अपवादमा स्वयंसँगै सर्वस्व जित्न सिकाउने कक्षा हो जिउने कला कक्षा, 7 दिने जीवन रूपान्तरण कक्षा। मानिसलाई उसले स्वयंलाई जित्न सिकोस्, उसले स्वयंलाई जित्न सकोस् र स्वयंसँगै उसले दुनियाँ पनि जित्न सकोस्, उसले सर्वस्व जित्न सकोस्, त्यही अभ्यास गराउने कक्षा हो यो जिउने कला कक्षा। आनन्द खोज्न होइन, आनन्दित बन्न सिकाउने कक्षा हो जिउने कला कक्षा। यो कक्षाले आनन्द खोज्न सिकाउने छैन। बाहिरी जगतमा, बाहिरी दुनियाँमा, भौतिक जगतमा आनन्द खोजेर आनन्दित बन भन्ने प्रशिक्षण निर्देशन यो कक्षाले दिने छैन। सुख बाहिर खोज्न सिकाउने छैन, सुख आफैभित्र खोज्न सिकाउनेछ, खुसी आफैभित्र खोज्न सिकाउनेछ, आनन्द आफैभित्र खोज्न सिकाउनेछ। अब त्यो आफैभित्र खुसी, सुख र आनन्द खोज्न सिकाउने कक्षा हो जिउने कला कक्षा। बहिर्मुखी भएर बाँच्न होइन, अन्तर्मुखी भएर जिउन सिकाउने कक्षाको नाम नै जिउने कला कक्षा हो। यसले मानिसलाई बहिर्मुखी हुन सिकाउने छैन, अथवा चाहिँ हामीलाई बहिर्दृष्टि राख्न यसलाई सिकाउने छैन। हामी बाहिरी तत्त्वहरूमा, बाहिरी सम्पदाहरूमा जीवन खोज्न यसले सिकाउने छैन। यसले आफूभित्र आफैलाई निहाल्न सिकाउनेछ, आफैभित्र खोज्न सिकाउनेछ, आफैलाई भेट्टाउन सिकाउनेछ अनि आफूलाई आफैसँग आफैभित्र भएर बाँच्न सिकाउनेछ। त्यसैले यसले अन्तर्मुखी भएर बाँच्न सिकाउनेछ। जिउने कला व्यक्तिले नितान्त आफूमाथि गर्ने लगानी हो। यसले जीवनलाई रूपान्तरण गर्नेछ। हामीले जीवनभर सधैँ दोस्रो कुरामाथि लगानी गरिराख्यौँ, सम्पदामाथि लगानी गऱ्यौँ, सम्पत्तिमाथि लगानी गऱ्यौँ, हामीले सन्तानमाथि लगानी गऱ्यौँ, सम्बन्धहरूमाथि लगानी गऱ्यौँ, हामीले सब कुरामाथि लगानी गरिसक्यौँ। हामीले घर जोड्यौँ, हामीले जमिन जोड्यौँ, हामीले सम्पदा पनि जोड्यौँ, हामीले सन्तान जोड्यौँ, हामीले डिग्री जोड्यौँ, हामीले जीवनभर लगानी गरिराख्यौँ। त्यो सधैँ दोस्रो चिजमाथि थियो, त्यो बाहिरको चिजमाथि थियो। तर हामी यति बेला लगानी गर्दैछौँ आफैमाथि, स्वयंमाथि। जसले जिउने कलामा लगानी गर्छ, जसले जिउनका निम्ति अभ्यास गर्छ, जसले जिउन सिक्नका निम्ति अभ्यास गर्छ, जसले जिउन सिक्नका लागि आफूले लगानी गर्छ, उसले आफूमाथि लगानी गर्नेछ। हामीले जीवनभर त सधैँ लगानी गरी नै राख्यौँ, तर कहिल्यै आफूमाथि लगानी गरेनौँ, कहिल्यै हामीले आफ्ना निम्ति लगानी गरेनौँ। तर यो नै आफ्नो निम्ति एउटा सानो लगानी बन्नेछ। यो एउटा सानो लगानी हुनेछ, तर यसको नतिजा सधैँ सधैँ ठुलो भइराख्नेछ। यसको नतिजा जो जीवनभरिका लागि रहनेछ। तपाईँले एकपटक जिउन सिक्नुहोस्, तपाईँले एकपटक जीवन बुझ्नुहोस्, जीवन दृष्टि बुझ्नुहोस्, तपाईँले जीवनप्रतिको दृष्टिकोण रूपान्तरण गर्नुहोस्, समाज स्वीकृतिलाई रूपान्तरण गर्नुहोस्, तब त्यो रूपान्तरण जीवनभरि कायम भइरहनेछ। त्यसले तपाईँलाई जीवनभरि खुसी दिइराख्नेछ, जीवनभरि सन्तुलित भएर बाँच्न सिकाइराख्नेछ। तपाईँ जीवनभर फेरि खुसी खोज्न कहीँ जानुपर्ने छैन। तपाईँ आफूभित्र खुसी हुन सिक्नुहुनेछ, तपाईँ आफूभित्र सन्तुलित हुन सिक्नुहुनेछ। त्यसकारण यो नितान्त आफूमाथि गरिएको लगानी हो जिउने कला कक्षा। यो जीवनमा, जीवनका लागि र जीवनभरिका लागि गरिने लगानी हो। यसले यो लगानी भनेको जीवनका निम्ति हो। यो जीवनमा तपाईँले एकपटक लगानी गर्नुहोस् अनि यो जीवनका लागि लगानी गर्नुहोस्, आफ्नै लागि लगानी गर्नुहोस् र यो लगानी नै जीवनभरिका लागि भइरहनेछ। यो तपाईँलाई जीवनभरि यसले नतिजा दिइराख्नेछ, यसले तपाईँलाई जीवनभरि रिजल्ट दिइराख्नेछ अनि तपाईँ जीवनभर सन्तुलित भइराख्न सक्नुहुनेछ, खुसी भइराख्न सक्नुहुनेछ। यो हाम्रो अभ्यास हो। यो अभ्यास हाम्रो अभ्यास गराउने शैली र तपाईँको अभ्यास गर्ने शैली यदि सही हुन सक्यो, सफल हुन सक्यो र यदि यो सन्तुलित हुन सक्यो, यसले साँच्चीकै सार्थकता प्राप्त गर्न सक्यो भने यो तपाईँलाई जीवनभर नतिजा दिइराख्नेछ, सकारात्मक नतिजा, रूपान्तरण दिइराख्नेछ। तपाईँले आफूलाई अहिले रूपान्तरण गर्नुहोस्, अपडेट गर्नुहोस्, अपग्रेड गर्नुहोस् अनि त्यो तपाईँका निम्ति जीवनभर एउटा सौन्दर्य बनिराख्नेछ, एउटा समुच्चता बनिराख्नेछ। जिउने कुरामा के को ढिलाइ गर्नुहुन्छ? जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ र जुन अवस्थामा हुनुहुन्छ त्यहीँबाट पुरा गर्नुहोस्, त्यहीँबाट सुरु गर्नुहोस्, त्यहीँबाट जीवनको यात्रा तय गर्नुहोस् र सधैँ जीवनलाई जीवन जस्तो बनाउनका निम्ति अभ्यस्त रहनुहोस्, प्रयास गर्नुहोस्। आजसम्मको जीवनप्रतिको तपाईँको दृष्टिकोणलाई बदल्नु भयो भने, त्यो समाजलाई बदल्नु भयो भने, त्यो स्वीकृतिलाई बदल्नु भयो भने, साँच्चीकै त्यो जीवनप्रतिको जीवन दृष्टिलाई परिवर्तन गर्न सक्नुभयो भने सम्भव छ जीवन रूपान्तरण सम्भव छ, जीवनमा परिवर्तन आउन सम्भव छ, जीवन पनि जीवन जस्तो हुन सम्भव छ, जीवनमा सुख सम्भव छ, शान्ति सम्भव छ अनि खुसी सम्भव छ। त्यसकारण हामी तपाईँलाई आह्वान गर्छौँ कि हाम्रो यो जिउने कला कक्षा 7 दिने जीवन रूपान्तरण कक्षामा जोइन हुनुहोस्, जोडिनुहोस्, सहभागी हुनुहोस् र जीवनमा जीवनभरका निम्ति, जीवनका निम्ति त्यो एउटा अविराम अनन्त नतिजा प्राप्त गर्नुहोस् अनि जीवनलाई धन्यको बनाउनुहोस्, जीवनलाई सन्तुलित बनाउनुहोस्, शान्त बनाउनुहोस्, समुच्च सुन्दर अनि सार्थक बनाउनुहोस्। यो हाम्रो अपिल, यो हाम्रो आग्रह हो, यो हाम्रो आह्वान हो। धन्यवाद, नमस्कार।